रूपकोट ठुटेश्वर महादेवको दर्शन गर्न आयो हामी।
हेलो एभ्रिवान, तपाईहरुको कौतूहल अनि यथार्थ के हो? अब वास्तवमा यो पानी कहाँबाट निस्केको हो? या यसमा दैविक शक्ति छ या एउटा प्राकृतिक अथवा यसमा के वैज्ञानिक तथ्य जोडेको छ है, यो बुझ्न हामी यहाँ आएको छौँ। हेर्दै गर्नुहोला सबै भिडियो, तपाईँलाई म सबै कुराहरू डिटेलमा भन्नेछु। यात्रा जलेश्वर महादेवसम्मको भए पनि बिचमा यति सुन्दर तालहरू देख्न सकिन्छन्। सायद तपाईँलाई थाहा नै होला, कास्की जिल्ला भनेको सात तालको बगैँचा हो। ती सात तालको बगैँचामध्ये यो पनि एउटा त्यही बगैँचाभित्र पर्छन्, जसलाई रूपा ताल भनिन्छ। यो ताल चाहिँ कहिले अलिकति हिउँदमा अलिकति सुक्ने गर्दछ होइन, अनि बर्खा टाइममा अलिकति यो तालले अलिकति भनौँ न यसको लम्बाइ चौडाइ अलिकति फैलिने गर्दो रहेछ। अहिले यहाँ चाहिँ सहकारीहरूले चाहिँ माछा पाल्ने काम गर्दो रहेछ। अनि वरिपरि होमस्टेहरूको व्यवस्था पनि छ अरे होइन। ओके गाइज, रमाइलो यात्रामा हामी लागिराखेका छौँ। यात्रा अलिकति घमाइलो भए पनि होइन, यो वरिपरिको दृश्यले अलिकति अझै शीतल बनाइराखेका छन् होइन।
हो,
ओके, रोडहरू त्यति बिजी छैन है, रोडहरू अलिकति सानसुन नै देखिन्छ। यो फाटाफुटाहरूमा हामी चाहिँ यात्रीहरू भेटिन्छ होइन बाटोमा, सवारी साधन।
तिमी
फाइनल्ली यो ठाउँ नै हो हामी चाहिँ आजको हाम्रो मेन गन्तव्य थियो, यही हो। यो के भन्छ जलेश्वरी महादेव प्रकट भएको स्थान भनेर यो छोटो समयमा होइन धेरै पुरा के भनौँ न नेपाल अधिराज्यभरि नै फैलियो होइन। यो चाहिँ कास्की जिल्लाको एउटा यो चाहिँ के भन्छ यो तालबेसी भन्ने ठाउँमा अवस्थित रहेको छ। ल गाइज, यहाँ देख्न सक्नुहुन्छ मान्छेहरू होइन। पहिला यो चाहिँ ठाउँहरू धेरै सुनसान थियो होइन, मान्छेको खालि यो चाहिँ रोडहरूको के आवाजात मात्रै थियो होइन। मान्छेहरू अहिले जसरी तपाईँले देख्न सक्नुहुन्छ नि यता सानो सानो के भन्छ अरे यो भनौँ न एउटा कटेजहरू जस्तो बनाएर मान्छेले एउटा व्यापार व्यावसायिक हिसाबले पनि जो कटेजहरू अहिले व्यवस्थापन गरेको छैन, यो थिएन है। तर चाहिँ अहिले चाहिँ मैले सुनेको थिएँ कि यो पानीको अलिकति त्यो बहाव अलिक भनौँ न पानी जो पहिला जति आउँथ्यो त्यो ठुटोबाट त्यति चाहिँ आउँदैन, अलिक घटेको छ भन्ने सुनेको थिएँ। अब हेर्दै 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 जाउँ होइन, भित्रसम्म जाउँ।
तिमी पहिला आएको थियो?
मान्छेहरू अहिले अझ शनिबार दिन हो, तैपनि मान्छेहरू त्यति भिड देखेको छैन। हुनसक्छ यो टाइम अलिकति हामी चाहिँ मध्याह्न, I think it's around 11, 12, 11-12 बजेको समय भएर होला।
अहिले पानी त्यत्तिकै छ कि अलि सुक्यो अरे?
बिहान पाखातिर आएको भए सायद हामीले होइन अलिअलि देख्न सक्थ्यो होला।
टुटेश्वरी महादेवको दर्शन गर्न जान लागेको सिंह।
हामी चाहिँ यसको यथार्थ के हो, कस्तो रहेछ होइन। पहिला पनि म यो बाटो भएर गएको थिएँ होइन, तर पनि मलाई थाहा थिएन। अनि पछि चाहिँ थाहा पाएँ कि यहाँ चाहिँ यस्तो यस्तो भएको छ भनेर है। यो क्षेत्र कस्तो भने यहाँ चाहिँ मान्छेहरूले के प्रोजेक्ट, एउटा प्रोजेक्ट के प्रोजेक्ट ल्याउन खोजेको रहेछ होइन। तर पनि यहाँ चाहिँ त्यो खन्ने क्रममा त्यो जमिन मुनि गाडेर रहेको एउटा सुकेको मुढा, यसलाई पिपल हो कि समथिङ के होला एक्चुअली थाहा छैन।
मान्छे अलिकति ऊ भयो
त्यो चाहिँ मान्छेले यो के भन्छ खन्ने क्रममा भेटेछ होइन।
तै पनि मान्छे आज शनिबार हो नि है, त्यही भएर होला
अनि त्यसलाई चाहिँ फाल्ने कोसिस पनि गरेको थियो अरे, अनि फाल्न चाहिँ सकेन अरे, किनकि त्यो हुनसक्छ त्यो अलिकति तल सतहसम्म गाडेको होला होइन।
मान्छेहरू उठाएको भए त भिड भयो होला।
त्यो खन्ने बेलामा भनौँ न त्यो एक्जिभेटर त्यसको केही त्यो मेसिनहरू पनि भाँचिएको थियो भन्ने सुनेको थिएँ होइन।
श्री जलसिद्ध महादेव मन्दिर रूपकोट कास्की।
यहाँ देख्न सक्नुहुन्छ श्री जलसिद्ध महादेव मन्दिर। यहाँ चाहिँ अहिले मन्दिर बनाउने योजनामा सुरसारमा रहेको छ भन्ने सुनिन्छ।
कहाँबाट जाने हो?
मान्छेहरू
आउने
भिड त्यति साह्रो त छैन। यहाँ तपाईँले देख्नुहुन्छ डोनेसन बक्स, अनि त्यसपछि मान्छेहरू चाहिँ है भित्र दर्शन गरिराखेको यही नै हो, तपाईँले देख्न सक्नुहुन्छ।
अलिकति पानीको कम भएको क्या?
यही पिपलको ठुटो हो, यो चाहिँ सुकेको अवस्थामा रहेको छ है।
वरिपरि पनि जलाशयहरू तपाईँले स्पष्ट देख्न सक्नुहुन्छ।
जय जय महादेव, हर हर महादेव।
मान्छेहरू अनि होइन आफ्नो आफ्नो तवरले विश्वास गर्ने गर्दछन्। यो यसमा चाहिँ पानी के पहिल्यैदेखि नै पानीहरू त्यो ताल तलाइ होइन प्रशस्तमा छन्। यसमा पनि एउटा अनौठोको विषय के छ भन्दा यो सुकेको यो ताल ठुटो त्यो जराबाट होइन माथि अलिक कति समथिङ 1 मिटर 1.5 मिटर जति अग्लो यो ठुटो रहेको छ होइन, सुकेको मुढो।
भित्र जाने हो? जाउँ बिस्तार बिस्तार जाउँ, नउभित्र चाहिँ यता जाउँ, यता जाउँ।
त्यो मुढोको माथि त्यो उभार्दा चाहिँ पानी आउँदो रहेछ क्या, हेर्न सक्नुहुन्छ है। मान्छेहरू आफ्नो आफ्नो टाइममा इन्जोय गरिराखेको छ होइन। यहाँबाट तपाईँहरूले देख्न सक्नुहुनेछ, यही नै धारा हो। तपाईँले यहाँ देखिराख्नु भएको छ सानो सानो धाराहरू अनि त्यो पानी बगिराखेको छ होइन, त्यो पानीको चल्काहरू जस्तो बगिरहेको छ। यही नै हो वास्तविकता होइन। तपाईँहरूलाई कतिको विश्वास लाग्छ होइन, विश्वास गर्नुपर्छ, धर्मप्रति आस्था गर्नुपर्छ, किनकि सबै कुराहरू होइन विश्वमा अब सबै भनौँ न अब सबै साइन्टिस्टहरूले त विश्वास के भन्छ धर्मप्रति विश्वास गर्छ भने हामी किन गर्दैन होइन।
पहिला भन्दाले कम भएको
तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ धारा चाहिँ पहिला चाहिँ अलिक ठुलो थियो अरे होइन, अहिले चाहिँ अलिकति यसको अलिकति धारा चाहिँ अलिक सानो भएको छ भन्ने सुनेको थियो। सुरुमा जति आएको थियो नि होइन, त्योभन्दा अलिकति सानो चाहिँ भएको छ भन्ने सुनेको थिएँ। अझ हामी आज आएको छु होइन, हामी आज आएको छु, त्यसपछि हामीले जो देखियो अहिले चाहिँ यस्तो यसरी बगिरहेको छ हेर्नुहोस् है। अनि तल देख्न सक्नुहुन्छ यो चाहिँ सुकेको मुढ है, यति गहिरो तल चाहिँ पानी झरिराखेको छ, हेर्न सक्नुहुन्छ।
पानी कहाँबाट आएको छ यहाँ?
मालाहरू होइन, रुखे मालाहरू, त्यसपछि मान्छेहरूले लगाएका ती होइन यो बारहरूमा बेरेर राखेको छ।
भयो हेऱ्यो पहिलोचोटि हो, कस्तो लाग्यो?
होइन।
रमाइलो लाग्यो?
ठिकै।
मान्छेको भिड त भिडै हेर्नुहोस् न। जलेश्वर महादेवको दर्शन पनि गरेँ।
सही यथार्थ वास्तविकता यही हो होइन। हामीले आज आए, हामीले जे देखे होइन सबै हामीले आफ्नो भिडियोमा कैद गरेँ होइन, तपाईँले पनि हेर्नु होला।
कहिले पानी नपरेको ठाउँमा भएको भए चाहिँ दैविक शक्ति छ भन्न मिल्थ्यो कि।
त्यही पनि त्यही हो।
जस्तो कि डाँडाको टुप्पोमा गएर अनि त्यसबाट चाहिँ आयो भने चाहिँ त्यो दैविक।
कहिले खडेरी खडे सधैँ खडेरी परेको ठाउँमा होइन, कहिले उ नभएको ठाउँमा भएको भए हामीले पनि विश्वास गर्न सक्थ्यौँ कि यहाँ चाहिँ केही छ भन्ने भन्थ्यो। अब त पानी त्यत्रो तल त्यत्रो छ, त्यसमा चाहिँ अब दैवी शक्ति भन्नाले पनि अलिकति चाहिँ अलिक कस्तो कस्तो लाग्यो।
यहाँ चाहिँ यो ठाउँ चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ यहाँबाट चाहिँ होइन विशेषहर अनि विषहरको लागि अनि कर्पुटार हुँदै होइन यो रोडबाट यात्रा गर्नुभयो तपाईँ यदि तपाईँ लमजुङतिर हुनुहुन्छ भने होइन यो रोडको बाटो भएर जानुहोस्। ठाउँहरू धेरै रमणीय छ है गाइस होइन। तपाईँ यदि पोखराबाट होइन लमजुङ तनहुँ होइन कतै डुम्रे अनि कतै यता ठाउँतिर तपाईँ जाँदै हुनुहुन्छ भने यो साइड रोड त युज गर्नुहोस् होइन, प्रयोग गर्नुहोस्। It's really really very beautiful है। यही बाटो भएर जाने हो भोलिन्टर होइन सबै ठाउँहरू। सुन्दर पोखराको यी दृश्यहरू निहाल्दै हामी बिस्तारै बिस्तारै त्यहाँ महादेव जलेश्वरको बाटो हुँदै उकालोतिर लागि होइन। तपाईँले देख्न सक्नुहुनेछ यी हरियाली जङ्गलहरू होइन, अहिले चाहिँ वसन्त ऋतुको चहल पहल निकै बढेको छ। केही सुकेको पातहरू झरिसकेको छ, पालो पलाइसकेको छ होइन। अनि प्राकृतिकले सबै आफ्नो मुहार फेरिसकेको छ। वरिपरि देख्न सक्नुहुन्छ यी राम्रा राम्रा होइन प्राकृतिक दृश्यहरू, हरियालीहरू। अनि रोडहरू पनि त्यति नराम्रो छैन होइन। नेपालको अवस्थाको नेपालको परिप्रेक्ष्यले हेर्ने भने यी रोडहरू राम्रै छ मानिन्छ, किनकि सबै रोडहरू पिच नै छ होइन, पिच भइसकेको रहेछ। अनि यति दृश्यहरू निहाल्दै अनि भान्जा र म अगाडि बढिराखेको छौँ। हेर्न सक्नुहुन्छ वा आसपासका जो गाउँहरू होइन, जङ्गलहरू हामी पार गर्दै हामी एउटा माथि एउटा टुप्पामा, पहाडको टुप्पामा हामी आफ्नो गन्तव्य बनाएर हामी हिँड्दैछौँ। वरिपरिको यी दृश्यहरू निहाल्दै होइन देख्न सक्नुहुन्छ तालहरू कतै कतै जङ्गलहरू अनि कतै यी पहाडहरू अनि ती शीतल ताप्दै बसेका ती मान्छेहरू होइन हेर्न सक्नुहुन्छ कति रमाइलो छ क्या।
मलाई पनि एकछिन बस्नु मन लागेको थियो, तर पनि आज अलिकति मौसम अलिकति पानी पर्छ कि भनेर हामी चाहिँ होइन कतै पनि नबसिकन हामी सरसर अनि के भन्छ आफ्नो गाडीमा यात्रा गरिराखेँ है भान्जासँग, अनि के छोटो मिठो कुराकानी गर्दै होइन। अनि मलाई त्यति फुर्सद पनि भएन कि गफ गर्नलाई, किनकि यी दृश्यहरू तपाईँले देख्न सक्नुहुन्छ है, कति मनमोहक छ होइन।
यो पनि माथि नै हो।
Really nice किन the scene and environment you can see here है। यी गाउँहरू हेर्नुहोस् होइन, गाउँ भनौँ या यी हरियाली ठाउँहरू अति रमणीय अनि रमाइलो सुन्दर रहेको छ है। तपाईँ घुम्न सक्न आउनुहुन्छ, यसलाई चाहिँ यसलाई पनि तपाईँको के भन्नु भने यो तालबेसी होइन कि यसलाई चाहिँ पोखराको लेखनाथभन्दा माथिको ठाउँ हो यो चाहिँ। अनि धेरै रमाइलो छ अहिले यतिखेर विशेष गरी होइन। योभन्दा पनि तपाईँको अहिले चाहिँ धानहरू झुल्ने बेलामा अति झन् अति सुन्दर देखिने गर्दछन् यी क्या किन पाखाहरू है। हामी चाहिँ अहिले चाहिँ माथि फेरि पनि अर्को एउटा मन्दिरतिर लाग्दैछौँ। जति जति रोडहरू क्रस गर्दै गए होइन, जति जति नयाँ नयाँ बस्तीहरू हामीले भेट्दै गए, त्यो सबै एकदम रमाइलो छ, रमाइलो एकदम एकदम सुन्दर रहेको छ होइन। गाउँको बस्ती भए पनि कति सफाइ अनि राम्रो के भन्छ रोड एक्सेस भएको होइन, चारैतर्फ हरियाली होइन। अनि सायद वसन्त ऋतु त छँदैछ होइन, तर मान्छेको एउटा जुन गाउँमा जो एउटा गाउँको एउटा व्यवस्थापन छ नि, it was really example के, सबै उदाहरणीय नै छ होइन। तपाईँको देख्न सक्नुहुन्छ यति सुन्दर बस्तीहरू है। अनि यो चाहिँ पोखरा सहरबाट अलिकति हिँडेपछि तपाईँले यी ठाउँहरू तपाईँले भेट्न सक्नुहुन्छ है, देख्न सक्नुहुन्छ है। हरियाली त्यो के भन्छ पाखाहरू होइन, अलिकति मकैको अहिले चाहिँ यतिखेर मकैहरू अलिकति पलाइसकेको छ होइन मकैको। अनि धानबारी चाहिँ अहिले चाहिँ अलि जोतिसकेको अवस्थामा छ, किनकि मान्छेहरू विशेष गरी जेठ असारदेखि होइन धान रोपाइँ सुरु गर्ने गर्दछन् है। अनि घुम्न आउनु होला सबै ठाउँहरूमा होइन, हामीले आफ्नो भय पर्यटकलाई पनि प्रवर्धन गरौँ भन्ने एउटा उद्देश्य पनि हो होइन। अनि तपाईँले अब खालि त्यो सहरको भिडभाडमा होइन, तपाईँ एक कति अब घरमा बसेर मात्रै आफ्नो दिमागलाई अलिकति फ्रेस बनाउन चाहनुहुन्छ भने यस्तो ठाउँमा घुम्नुहोस् अनि आफ्नो दिमागलाई अलिकति स्वस्थ अनि अलिकति स्फूर्ति बनाउनुहोस् है त। अब हामीले चाहिँ यो पिच रोडलाई छोडेर होइन अलिकति अफ रोडतिर लागे है।
अफ रोडको
र यो चाहिँ हामी चाहिँ माथि डाँडाको देउरालीको जो मन्दिर रहेको छ त्यो डाँडातिर हामी चाहिँ बिस्तारै आफ्नो कदमहरू बढाउँदैछौँ।
यहाँ मान्छे हामी
मामा भान्जाको यात्रा आजको धेरै रमाइलो नै भयो है। अब तपाईँले देख्न सक्नुहुन्छ माथि, यहाँभन्दा तपाईँ फेदमा देख्न सक्नुहुन्छ त्यो ताल है, त्यही हो बेगनास ताल होइन।
ताल कहीँ छ। हामी चाहिँ
अघि हामीले रूपताल देखे, यहाँबाट बेगनास ताल देखिन सकिन्छ।
कति रमाइलो ठाउँ देखेको है।
अनि यहाँदेखिको पुरै सुन्दरी डाँडा भन्दो रहेछ है, कति रमाइलो ठाउँ रहेको छ होइन।
यो कुन ठाउँ हो? ठाउँ
अनि त्यसबाट हामी बिस्तारै यी गाउँहरू हेर्नुहोस् त है, जहाँबाट चाहिँ सात ताल सात ताल सात तालको बगैँचाहरू देख्न सकिन्छ है।
यसलाई बेग्नास अझै त्यहाँ त हुस्सु पो देखियो त हुस्सु।
आसपासमा यी हरियाली होइन, जङ्गलहरू अनि त्यसपछि ताल तलाईहरू होइन। यी माथि हामी जान लाग्दैछौँ।
त्यहाँबाट हामी चाहिँ
तपाईँले यहाँ माथि गएपछि एकदम रमाइलो ठाउँ होइन, तपाईँले देख्न सक्नुहुन्छ।
पुग्नु पर्ने त्यहाँ होइन,
Keep watching and don't skip the video please, साथ सपोर्ट दिनु होला है।
यही हो, यही होइन बेग्नास ताल,
अनि हामी यस्तो यस्तो ठाउँहरू अझ जहाँ जहाँ घुमेको छौँ।
बेग्नास ताल रूपताल। यहाँ आएपछि यस्तो रहेछ है रूपकोट भिलेज, फेवाताल, रूपताल, यही होइन त्यो फेवाताल। यता देख्छस् ला यहाँ। ओ यो कुन गाउँ हो? मास्ताङ। ए त्यो हामीले चाहिँ त्यो फेवातालबाट माथि के हो उता घरबाट देख्यो अस्ति कुरा गरेकै होइन।
केही समयपछिको यात्रापछि हामी त्यो डाँडाबाट अर्को डाँडामा हामी पुग्यौँ होइन। अनि त्यसपछि यो डाँडामा पुगिसकेपछि हामीले डाँडाको त्यो तपाईँले देख्न सक्नुहुन्छ झन्डा फरफराएको होइन, त्यो टावरभित्र हामी गएँ।
के टावर हो?
अनि त्यसपछि जाने बित्तिकै हामीले तल यस्तो राम्रो दृश्यहरू देखेँ होइन, जहाँबाट चाहिँ हरियाली जङ्गल मात्र नभई पोखरामा आसपासमा रहेको यो सुन्दर ताल तलाइहरू पनि धेरै राम्रोसँग देख्न सकिन्छन्, स्पष्टसँग देख्न सकिन्छ। तपाईँले देख्न सक्नुहुन्छ सिधै गाइज the every one, हरेक फ्यामिलीहरू यहाँ चाहिँ होलिडे मनाउन आएको जस्तो देखिन्छ है। लभ डाँडा जस्तै है, लभको चिन्हहरू होइन। हामी चाहिँ यो तपाईँले यो टावर जस्तो देखिराख्नु भएको छ नि, झन्डा फरफराएको होइन।
के ठाउँको नाम के अरे बाबु? ठुलाकोट।
हामी त्यहाँभित्र जानेछौँ अनि त्यहाँबाट हामीले आसपासमा देखिएका ती रमणीय दृश्यहरू आफ्नो भिडियोमा कैद गर्नेछौँ।
ठुलाकोट
Guys keep watching.
माथि टावरमा।
यो डाँडा चाहिँ होइन रोड तलबाट हामी आउँदाखेरि अलिकति बाडै माथि डाँडा देखिन्छ होइन, तैपनि हामीले चाहिँ तल के भन्छ बाइकलाई तल राखेर हामी भित्रसम्म आए के जस्तो रह्यो, के कस्तो रहेछ अरे।
औ भित्र हामी टावरभित्र जाउँ त नि।
ल हामी पसिसके भित्र।
हो चिप्ले त बाबु।
भान्जा चाहिँ भान्जामा पानी परेकोले अलिकति होइन अलिकति रोड अलिकति चिप्लो रहेछ है।
ए हामी जान लागेको ठाउँ
यो आमामा सिधै छ त यार। Hi everyone, welcome back. सबैजनालाई स्वागत गर्न चाहन्छु यो भ्यू टावरबाट। हामी चाहिँ यो भ्यू टावरको टुप्पोमा आइसकेका छौँ। देख्न सक्नुहुनेछ पोखरा आसपासको यी सुन्दर दृश्यहरू, तल पोखरा सहर अनि माथि सुन्दर बस्तीहरू है।
बाख्रा म्या म्या
तपाईँले देख्न सक्नुहुनेछ है मान्छेहरूले बाख्रा चराउन गरेको अवस्था।
म्या
अनि होइन यो सानो के मान्छेले के बनाउनु लागेको रहेछ आफ्नो गरालाई खानेर होइन, त्यहाँ चाहिँ घर बनाउनु लागेको रहेछ क्या हो।
म्या म्या
आसपासबाट भ्यूबाट कस्तो डरलाग्दो भ्यूहरू, के भन्छ स्टेप क्या तल पुरै सम्मै देख्ने।
यहाँसम्म रहेछ है
ल हेर्नु त,
नेपाली झन्डा।
ल यस्तो रहेको छ है यो माथि चाहिँ। भान्जा
ल यो ठाउँ कुनको भयो?
बाबु तल हेर्न सक्नुहुन्छ, मान्छेहरू आफ्नो आफ्नो तवरले इन्जोय गरेको छ।
बेगनास ताल भयो है। बेगनास ताल, बेगनास ताल यहाँबाट हामीले क्याप्चर गऱ्यो।
यो नै हो बेगनास ताल है।
यो ठाउँबाट चाहिँ सातवटा ताल देखिन्छ
हामी बेगनास तालभन्दा अलिकति माथि आइसकेको छौँ।
अनि ऊ उता एउटा रहेछ त्यो ताल,
अनि तपाईँ यता पनि देख्न सक्नुहुन्छ अर्को तालहरू है, मादी ताल के के भन्दो रहेछ, सात तालको बगैँचा।
यहाँबाट ताल रहेछ होइन,
आज हामीले पुरै घुम्यौँ सात तालको बगैँचा अनि यो सुन्दरी डाँडा होइन। के गाइस
दिपक ताल त्यो है। यहाँबाट चाहिँ सातवटा ताल देख्न सकिन्छ भनेको हामीले जब देख्न सक्यो एउटा त्यही फेवा ताल,
हेर्नु होला वा आसपास हामीले जो भ्यू टावरबाट देखिने सिनहरू होइन, दृश्यहरू यति
बेगनास ताल।
फेवा ताल त देखिन्छ यहाँबाट, तर
मनमोहक छ कि होइन, तपाईँलाई
क्लियर छैन नि त मौसम।
एकपल्ट आएर घुम्नु होला पोखरा आसपास।
यता पनि कहाँ एउटा अघि हामीले देखेको कुन चाहिँ रे बाबु?
पोखरा सिटी मात्रै होइन, बाहिर पनि घुम्नु होला, किनकि बाहिर पोखराको आसपासको दृश्यहरू पनि धेरै राम्रो रहेको छ है यतातिर।
हामीले एउटा अघि देखेको ताल चाहिँ कुन चाहिँ हो? हामी अघि देखेको ताल चाहिँ कुन चाहिँ हो?
त्यो सबै बेगनास ताल थियो भने त
यतापट्टि कहाँ देखिने एउटा ताल?
फेवा ताल यता हो, मौसम क्लियर भएको।
यसलाई चाहिँ ठुलो गाउँ भन्दो रहेछ, ठुलो कोट। यता देखिने डाँडाहरू कुन चाहिँ होला है? बाबु यता देखिने डाँडाहरू कुन चाहिँ रहेछ?
आज हामी सात तालको बगैँचाभित्र आयो होइन। अघि हामी देखेँ रूपाताल देखेँ, फेवाताल देखेँ, बेगनास ताल देखेँ। अब फेवाताल त उता पोखरा छ होइन उता। अनि यो चाहिँ हो मेदी ताल भन्छ, यो पनि ताल हो। हामी चाहिँ यो पनि लेखनाथको कास्की जिल्लाभित्र नै पर्छ। यी ताल होइन निहाल्दै हामीले चाहिँ अब बिस्तारै बिस्तारै ओह्रालो लाग्यो है। तपाईँले देख्न सक्नुहुन्छ यो ताल पनि धेरै क्षेत्रमा फैलिएको छ है।
गाईहरू किन यस्तो छोडेको घरमा के छ है।
सुन्दर दृश्य अवलोकन गर्दै हामी अब बिस्तारै बिस्तारै अब गन्तव्यतिर फेरि आफ्नो घरतिर लागिराखेका छौँ है गाइस।
मैदी ताल पनि हामीले हेऱ्यो है। यो मैदी ताल सेतोपाटीले
त्यसलाई पनि हामीले धेरै एक फन्को लगाइसके त्यो ताललाई पनि।